नमस्कार यहाँ सम्पूर्णमा। र आज यो म बिहानी पख लाइभ आउन बाध्य बने र यो मेरो बाध्यता नै भनौँ, मलाई आउन कर पर्यो किनकि धेरैवटा प्रश्नहरूको उत्तर नपाइरहँदा यो प्रश्नहरू म तपाईहरू बीच पनि राखौँ अनि यसको विषयमा सबैले चिन्तन मनन गरौँ भन्ने कुरा राख्नका निम्ति तपाईहरू समक्ष म उपस्थित भएको छु। र हुनसक्छ मैले कुरा राखेकोमा कतिपयको सहमति नहोला, तर जुन विश्वासमा, जुन भरोसामा, जुन स्पष्टतामा तपाईहरू समक्ष म कुरा राख्न गइरहेछु, यसमा तपाईहरूले पनि चिन्तन मनन गर्न आवश्यक छ भन्न चाहन्छु। र आज सिक्किममा हिंसाको गतिविधिहरू धेरै बढेर गएको छ। अमानवीय घटनाहरू है धेरै बढेर गएको छ। तपाईँले यो हर दिन सामाजिक सञ्जालतिर देखिरहनु भएको कुरा हो। र यो हाम्रो समाजमा यस्तो घटनाहरू घटिरहनु, आज हामीले यसलाई रोकथाम गर्न त सक्छौँ, तर पूर्णतः यसलाई यो बन्द हुनुपर्छ भन्न सक्दैनौँ, किनकि हामीमा जुन तरिकाको आज हामीसँग यसरी हाम्रोमा जनसङ्ख्याहरू बढेर गएका छौँ, हामी समाज हाम्रो बढेर गएको छ है। हामीमा विभिन्न तरिकाको विभिन्न समाजबाट मान्छेहरू जोडिएको छ। हामी ठुला परिवार भएका छौँ र जति ठुला परिवार हुन्छौँ त्यति नै हामी है हामीसँग त्यो यस्तो घटनाहरू घट्छ। यो प्रकृतिको नियम पनि हो। तर यसमा कतिवटा घटनाहरू यस्तो छ जसलाई हामीले नियन्त्रणमा ल्याउन सक्छौँ, कतिवटा घटनाहरू जसलाई हामी रोकथाम गर्न सक्छौँ। जस्तै राजनीतिक हिंसा। यो राजनीतिक हिंसा भनेको हामीले अपनाएका प्रथाहरूमा एक पर्छ जसलाई हामी बदलाउन सक्छौँ, जसलाई हामी पूर्णतः बन्द गर्न सक्छौँ। तर आज यो राजनीतिक हिंसाहरू भएर जुन स्थितिमा आज हाम्रो प्यारो सिक्किम है, हाम्रो जन्मभूमि, हाम्रो कर्मभूमि, कसैको जन्मभूमि होला, कसैको कर्मभूमि होला, यहाँ बसोबास गरेर कतिजनाले आफ्नो जीवन आर्जन गरिरहनु भएको होला। र ती सबै कुराहरूलाई ध्यानमा राख्दा आज यो जुन चाहिँ राजनीतिक हिंसाहरू भइरहेको छ, यो कसैले पनि कुनैको परिवारले, कुनै परिवारले पनि चाहँदैन कि कसैको छोरा, कसैको बाबा, कसैको भाइ, कसैको नाति, कसैको दाजु है लाई अप्रिय घटनाहरूमा परेर कतै नराम्रो घटनाहरूमा परेर आफ्नो प्राण गुमाउन, आफ्नो ज्यान गुमाउन, आफ्नो दुःखहरू भित्र्याउनु कसैले पनि चाहँदैन। तर हामी किन यस्तो हिंसात्मक राजनीतितर्फ हाम्रो समाज गइरहेको छ भन्ने कुरामा हामी सबैले चर्चा गर्नुपर्ने हो। र अहिले मैले यो कुरा राख्दैछु है, मैले कुरा राख्दै गर्दा पनि आज म एउटा पार्टीसँग जोडिएको छु, म सिटिजन एक्सन पार्टीसँग जोडिएको छु। तर अहिले म जुन चाहिँ कुरा राख्दैछु यो एउटा पार्टीगत कुरा होइन, पार्टीगत भएर मात्र सोच्ने कुरा होइन। यो सम्पूर्ण हाम्रो सिक्किमे समाजप्रति म यो मेरो प्रश्नहरू तेर्साइरहेको छु। र हेर्ने जति पनि मलाई हेर्नुहुन्छ, मलाई मेरो कुराहरू सुन्नुहुन्छ, उहाँलाई पनि म कृपया यो एउटा म प्रार्थना गर्न चाहन्छु कि उहाँले पनि यो राजनीतिक आँखाबाट नहेरेर कतै न कतै यो समाजमा घटिरहेको घटनाहरूलाई कसरी हामी अब ल्याउन सक्छौँ, कसरी हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ भन्ने कुरामा सोचिदिने म आग्रह गर्दछु। र अहिले हेर्दाखेरि है, कसै अन्य पार्टीको, अन्य दलको राजनीतिमा संलग्न भएको व्यक्तिहरूले पनि अहिले हेर्दै गर्दा ए यो त क्याबको मान्छे हो, क्याबकै बोल्छ होला भन्ने कुराहरू राखेर होइन, तर समाजमा घटिरहेको घटनाहरूलाई म तपाईँहरू समक्ष राख्न चाहन्छु। र अहिले भर्खरै घटना घटेको मात्र होइन, यो एक दुईवटा घटना मात्र घटेको छैन है। यो जबदेखि हामीले व्यवस्थालाई अपनाइरहेका छौँ, जबदेखि हामीले प्रजातान्त्रिक ढङ्गमा हाम्रो राज्यलाई यो ठुलो देशमा है, भारत देशमा हामीले गाभ्यौँ, तबदेखिको जुन चाहिँ प्रजातान्त्रिक ढङ्गमा हामीले हाम्रो राजनीति चलाउन पर्ने हो, तर यो सही माइनामा चलिरहेको छ या छैन, अब तपाईँ हामी सम्पूर्णले यो राजनीतिक चस्मा उतारेर हेर्न पर्ने बेला आएको छ। र अहिले हामी स्वतन्त्र दिवस है, इन्डिपेन्डेन्स डे मनाउनका लागि विभिन्न निकायबाट तयारहरू भइरहेको छ, तयारी चलिरहेको छ, विभिन्न ठाउँमा तयारीहरू चलिरहेको छ। र सिक्किम हुन त हाम्रो देश, हाम्रो राज्य है, जुन समयमा हामी हाम्रो देश आजाद भएको थियो, देश स्वतन्त्र भएको थियो, त्यस समय हामी त्यसको अङ्ग थिएनौँ। तरै पनि आज हामी आज अभिन्न अङ्ग भएको 22औं राज्य भएको हेतुले हामी यहाँ सम्पूर्ण बडो धुमधामले स्वतन्त्र दिवस मनाउँछौँ। तर हामीले स्वतन्त्र भन्ने के हो त? इन्डिपेन्डेन्सी भनेको के हो? इन्डिपेन्डेन्ट भनेको के हो? हाम्रो डेमोक्रेसी भनेको के हो त है? यो कुरा हामी कतिजनाले बुझेका छौँ त, या कस्तो तरिकाले बुझाइएको छ त हामीलाई? हाम्रो समाजमा हाम्रो आउने भावी सन्तानलाई हामी कस्तो तरिकाले बुझाउँदैछौँ त? हामी अहिले जुन घटनाहरू घटिरहेको छ, अप्रिय घटनाहरू घटिरहेको छ, राजनीतिक हिंसाहरू बढेर एकदमै गहिरो चोटहरू परिरहेको छ है। आज कसैको छोरा कुटिएको छ, कसैको दाजु कुटिएको छ, कसैको भाइ कुटिएको छ, कसैको बुढा कुटिएको छ है। तर त्यो घटनाक्रमलाई हामी कुन तरिकाले हेर्न चाहन्छौँ? ए यो त फल्ना पार्टीको कुट्छ नि, के हुन्छ र भनेर हेर्नुहुन्छ, या फिर यस्तो घटना साँच्चै नै हाम्रो समाजमा हुनु हुँदैन, यो साँच्चै नै नराम्रो हो भनेर भन्नुहुन्छ। तर हाम्रो समाज त्यसको लागि तयार छैन जस्तो लाग्छ, किनकि अहिले भर्खरै हाम्रो 17 जुनमा हाम्रो घटना भएको थियो है, जहाँ एउटा पुलिस थाना जो सिक्किम पुलिसको हेडक्वार्टर नै भनौँ है, त्यो मेन मुख्य थाना जहाँ सदर थाना भनिन्छ, त्यहाँबाट त्यहाँ छेउमा भएको घटनालाई कतिजनाले बहिष्कार गरे त? कतिजना थियो त्यस जसले यो घटना साँच्चै नै अमानवीय छ, यसलाई हुनु हुँदैन, यो कुराहरू हुनुहुन्थेन समाजमा, तर यो घटना भयो भनेर यो घटनालाई विरोध गर्ने समाजका हाम्रा सजग व्यक्तित्वहरू कतिजना उठ्नुभयो त हैन? यो ठुलो एउटा हाम्रो प्रश्न चिन्ह उठेको छ, किनकि यो आज कसै पार्टीगत र या फिर एकजना हामी पार्टीका सदस्यलाई भएको होइन, यो सिक्किममा बसोबास गर्ने सिक्किमको छोरा है हरूमाझमा हरूलाई यो राजनीतिक षड्यन्त्र भएर हाम्रो प्रशासनबाट पनि चुक हुँदाखेरि यो घटनाहरू भएको हो नि त। र यसलाई सम्पूर्णले खण्डन गर्न पर्ने हो कि यसमा आएर यो पार्टीको फल्ना पार्टीको फल्ना पार्टीले यस्तो गर्यो, फल्ना पार्टीको मान्छेलाई यस्तो गर्नै पर्ने थियो, यो चिज यो भयो भनेर तपाईँहरू मान्नुहुन्छ त? अर्कोतिर इन्डिपेन्डेन्स डे मनाउनका निम्ति, स्वतन्त्रता दिवस मनाउनका निम्ति हामी तयार गरिरहेका छौँ। कसले कति फुटबल खेलाउने, को गेस्ट बोलाउने, को के कुन चाहिँ नाचगान गर्नुपर्ने, यो एकदमै हाम्रा बुद्धिजीवी वर्गदेखि लिएर तल्लो माथि सबैजना लागि परेका छौँ, आज सम्पूर्ण निकाय लागि परेका छौँ है। तर हामी कतिजना चाहिँ यो स्वतन्त्र दिवस साँच्चै नै अब मनाउँदैछौँ, यो स्वतन्त्र दिवस मनाउँदैछौँ, हामी इन्डिपेन्डेन्स डे मनाउन गइरहेछौँ। तर यो यस्तो हामी प्रजातान्त्रिक देशमा है, लोकतान्त्रिक देशमा हामीले आवाज उठाउँदा, कसैले आवाज उठाउँदाखेरि पनि यस्तो कुराहरू घटना भइरहेको छ भनेर, यो घटना हुनु हुँदैन भनेर चाहिँ कतिजनाले विरोध गर्ने, कतिजनाले समर्थन गर्नुभएको छ त। म आम नागरिक जो एकदमै राजनीतिसँग संलग्न पनि छैन है, हुनुहुन्न, जसलाई राजनीतिसँग चासो पनि छैन या राजनीतिमा चासो छ, राजनीतिमा चासो राख्नुहुन्छ उहाँ जो राजनीतिसँगै भिज्नु भएको छ, उहाँहरूलाई पनि प्रश्न छ यो, हैन? यो घटना साँच्चै नै हुनुपर्ने थियो त, हुनुपर्ने हो त? आज एकजना बिरामी, कसैको छोरा, कसैको भाइ, कसैको दाजु, कसैको बुढा है, उहाँ आज पनि एकजना हाम्रो साथी बाहिर उहाँको ट्रिटमेन्ट चलिरहेको छ। उहाँलाई एकै दिन पनि नभई, 24 घन्टा पनि नभई हाम्रा अस्पतालबाट छुट्टी गराइयो र उहाँलाई राख्नु मानेन, उहाँ ठिक हुनुहुन्छ भन्नुभयो। तर हामीले अर्को जग्गा ट्रिटमेन्ट गर्दाखेरि उहाँ एकदमै क्रिटिकल स्टेजमा हुनुहुँदो रहेछ। उहाँको न्युरोको पनि प्रब्लम, आँखाको पनि प्रब्लम है, उहाँलाई अझै त्यहाँ पनि नभएर अझै अर्को जग्गा रेफर गरेर लगियो है। त्यस्तो हालतमा उहाँ पुर्याइएको थियो है। तर कसैले पनि कसैले विरोध गर्न, बल्कि त्यहाँ यो चिजलाई, घटनालाई हाम्रो उहाँ साथीहरूकै गल्ती छ भनेर देखाउनका निम्ति हाम्रो लागि परेका थिए अन्य पार्टीकाहरू। तर उहाँले यो घटना हुनुहुन्थेन, हामी पनि यसको विरोध जनाउँदछौँ, तर उहाँले दिनुभएको वक्तव्यमा हामी यहाँ प्रब्लम छ भनेर पनि भन्ने पनि कसैको आँट गर्नु भएन। मुख्यमन्त्री कसै पक्षको मात्र हुँदैन नि त, विपक्षको पनि उहाँ मुख्यमन्त्री हुनुहुन्छ नि त। उहाँको पनि कुनै स्टेटमेन्ट पनि आएन है। उहाँले पनि अहिलेसम्म भन्नु भएन कि यो घटना एकदमै निन्दनीय छ, यो घटना मेरो नजर है, मेरो यसमा भएको हो र म पनि यसको खण्डन गर्छु र सही तरिकाले जाँच गर्ने म पुलिस बललाई पनि निर्देश दिन्छु भनेर उहाँले पनि भन्नु भएन। पुलिस निकायबाट पनि यो हाम्रो अफिस अगाडि, हाम्रो थाना अगाडि भएको, हामी यसको पूर्ण जिम्मा लिन्छौँ, हामी यसलाई हामी जिम्मा लिएर हामी जति हुनसक्छ चाँडोभन्दा चाँडो यो कल्प्रिटहरूलाई हामी पक्रनेछौँ भनेर उहाँले पनि भन्नु भएन। उहाँले पनि स्पष्ट भन्नुभयो है, हाम्रै छेउमा भन्नुभयो कि हामी त्यसको जिम्मा, हामी हाम्रो परिसरभित्र भएको होइन, त्यो हाम्रो परिसरभन्दा बाहिर हुनुभएको, कति टाढो भएको भन्दाखेरि 10 फिट अलिक बाहिर भएको भन्नुभयो उहाँले, 10 फिट मुनि भएको भन्नुभयो है, अलिक तल जानुभएको छ, किन जानुभएको थियो उहाँहरू भनेर भन्नुभयो। र यो हुन त त्यहाँ त्यही छेउमै भएको हो नि त होइन, त्यहाँ पुलिस परिसरभित्रै भएको हो नि त। तर पनि उहाँले त्यसरी स्टेटमेन्ट दिनु र हाम्रो सिक्किमे समाजको सजग व्यक्तिहरू, बुद्धिजीवी वर्गहरूबाट पनि कुनै पनि यो कुराको खण्डन नगर्नु भनेपछि हामी कतिको समाज हाम्रो कतिको स्तरमा उभिएको छ, कतिको स्तरमा आइपुगेका छौँ भन्ने कुराहरू याद राख्नुपर्छ। आज हामी डेमोक्रेटिक कन्ट्रीमा छौँ है। हाम्रो संविधानले चल्ने हाम्रा निकायहरू छ, हाम्रो संविधानमा हामी सबै बाँधिएका छौँ र संविधानको धारा 19 ले पनि हामीलाई है आफ्नो कुराहरू राख्न सक्छौँ, आफ्नो कुरा राख्ने प्रावधान दिएको छ। हामी शान्तिपूर्वक ढङ्गमा एकट्ठा भएर हामी कुरा राख्न सक्छौँ, हामी कसैको विरोध गर्न सक्छौँ, कुनै पनि भोइलेन्स नगरिकन, कुनै पनि हात हतियार नलिकन हामी राख्न सक्छौँ भन्ने संविधानको धारा 19 ले पनि ए र बीले भन्छ भने तपाईँ हामी को हो जसले चाहिँ यो चाहिँ किन चाहिँ क्यापले गर्यो, यो चाहिँ किन अन्य पार्टीले चाहिँ यसरी गर्दैछ, यो किन त्यो त्यहाँ गयो त भन्ने हामी तपाईँ हामी को हो? लु भन्नुहोस् सर, तपाईँ सब हामी सम्पूर्ण जति पनि हेर्नुहुँदैछ, जति पनि सिक्किमे समाजमा जति पनि बसोबासो गर्नुहुन्छ, म भन्दैछु पहिलादेखि है, यो जन्मभूमि है, कसैको जन्मभूमि होला, कसैको कर्मभूमि होला, तर सम्पूर्णको जिम्मेवारी होइन र हामीले यो यहाँ यस हाम्रो माटोलाई, हाम्रो राज्यलाई सुखमय बनाउन, शान्तिपूर्वक ढङ्गले हामीलाई यसलाई सञ्चालन गर्नका निम्ति। तर आज कसैले त्यसरी कसैको अगाडि प्रताडित गरिन्छ भने त्यसलाई राजनीतिक आँखाले हेरेर हामी किन चुप बस्छौँ त? यो कुराहरूलाई तपाईँहरू समक्ष म राख्न चाहन्छु। आज के यो जति पनि आज हामीलाई प्रताडित गरिएको छ हाम्रो साथीभाइहरूलाई, जसले आज है त्यहाँ पुलिसको चौकी अगाडि है उहाँलाई कुटपिट गरियो है, उहाँहरूलाई पछाडिबाट आएर हिर्काइयो है, उहाँहरूको चोट पुर्याइएको छ। उहाँहरूको पनि त परिवार छ, त्यो परिवार पनि त यहीँ बस्ने हो, यहीँ हामीसँगै बसिरहेको छ, हामीसँगै आज भोलि जहिले पनि हामी कहिले कहिले भेट्ने हो है। कुनै न कुनै मरौ परौ कुनै पनि उसमा सुखको दुःखको कार्यमा हामी भेटघाट गर्ने हो। समाज हामी त्यसरी बसेर चल्ने हो। र आज जो सत्तामा हुनुहुन्छ, सत्तामा हुने पनि त कुनै दिन सत्तासीन सत्ताचित हुने हो है। उहाँहरू पनि सदाको निम्ति त होइन। कसै आज एकदमै सेफ्टीमा हुनुहुन्छ, सेफमा हुनुहुन्छ है, उहाँहरू पनि त उहाँहरू सेफमा हुनुहुन्छ, तर उहाँको परिवार पनि त कुनै दिन कुनै सदस्य त काहीँ न काहीँ जस्तै अब मैले आज एउटा पार्टीको विचारधारालाई मन पराउँदैछु भने है, एउटा पार्टीको विचारधारालाई मन पराएर म समर्थन गर्दैछु भने मेरो आउने भावी सन्तानले पनि त्यही पार्टी त्यही विचारधारालाई मन पराउँछ भन्ने त छैन नि त। त्यो दिन त मेरो आफन्त, मेरो सन्तान पनि, मेरो भावी सन्तान पनि त मेरो विरोधी भयो नि त, होइन? तर विचारको विरोधी भयो नि त। मेरो सन्तान त मभन्दा मबाट छुटिएर जाने होइन नि त। त्यसकारणले मैले समान समाज कस्तो निर्माण गर्नु त? मैले आफैलाई अटाउने मात्र समाज निर्माण गर्नु कि त मेरो छोराछोरी, मेरो आउने भावी सन्तान सबै अटाउने समाज निर्माण गर्नु त? यो प्रश्न म तपाईँहरू समक्ष यो पनि प्रश्न छोडेर गएँ है। अब हामी सम्पूर्णले सोच्नुपर्नेछ कि एउटा नेताको है, नेताले भन्दाखेरि, एउटा पार्टीले अराउँदाखेरि तपाईँ हामी एकअर्कामा जान लेवा हमला गरेर, एकअर्कामा जान लिने सम्मको विचार राखेर है घात गर्नु, एकअर्कालाई नराम्रो भन्नु है, हिजो जस्तै हामी यो कुराहरू हुँदैन, यो कुराहरू समाजको लागि अप्रिय छ, यो घटनाहरूलाई चाँडो तपाईँले नियन्त्रणमा ल्याउनुपर्छ भनेर हामीले सिएसकोमा जाँदाखेरि पनि त्यहाँ एक दुईजना हाम्रै दाजुभाइहरू दिदीबहिनीहरू उहाँ हुनुहुन्थ्यो हाम्रो विरोध गर्ने। उहाँहरूले पनि भन्नुभयो, उहाँहरूले पनि हामीलाई गो ब्याक गो ब्याकको नारा लाउनु हुँदै थियो। उहाँहरूलाई पनि प्रश्न छ, यो तपाईँले त्यो घटनाको अन्जाम दिनुभन्दा अघि एक क्षण आफैलाई सोच्नुहोस् कि म सही गरिरहेको छु त, यसलाई म सही छु त, म सही कुराको समर्थन गरिरहेको छु त, यो गर्नुपर्ने हो त? हामी त्यहाँ शान्तिपूर्वक गयौँ, शान्तिपूर्वक गएर हामी त्यहाँनिर उहाँ चिफ सेक्रेटरीलाई भेटेर हामीले आफ्नो कुरा राख्न चाहन्थ्यौँ, हाम्रो प्रेसिडेन्ट सरले राख्न चाहनुहुन्थ्यो भने उहाँलाई भेट्नै नदिने, उहाँलाई त्यहाँ बाटोमै रोक्ने, बाटोमै विरोध गर्ने भनेर उहाँ आउनुभएका हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन् त उहाँहरू पनि, होइन? तर यो सबैभन्दा पहिला हामी सोचौँ न, हामी यति विश्वास दिलाउन चाहन्छौँ तपाईँहरूलाई, हामी पनि आज एउटा सिटिजन एक्सन पार्टीमा एउटा पद लिएर बसेका छौँ है, हामी पनि एउटा राजनीति गर्दैछौँ। तर यति चाहिँ हामी तपाईँलाई विश्वास दिलाउन चाहन्छौँ, भरोसा दिलाउन चाहन्छौँ, हाम्रो राजनीति चाहिँ अहिलेको जुन चाहिँ राजनीति छ त्योभन्दा फरक हुनेछ, फरक हुन्छ है। र यो तपाईँहरूलाई यो भनिराख्न चाहन्छु, यो वाक्यलाई तपाईँले राखी छोड्नुहोस् है। योभन्दा फरक राजनीति गर्न चाहन्छु, जहाँ पक्ष मात्र होइन, विपक्ष मात्र होइन, सम्पूर्ण जसले राजनीतिमा चासो नै लिँदैन उहाँहरू पनि अटाउने राजनीति हामी गर्न चाहन्छौँ, समाज बनाउन चाहन्छौँ। तर आज राजनीतिमा हाम्रो यो प्रजातान्त्रिक प्रणालीमा चलिरहेको व्यवस्थामा आज विपक्ष चाहिँ जिरो हुनुपर्छ, मासिनुपर्छ भन्ने राजनीति चल्दैछ भने आज किम जोङले पनि नर्थ कोरियामा इलेक्सन गर्छ, तर 99.9% भोट लिएर ऊ जित्छ है, उसको कुनै पनि विरोधी हुँदैन है। यदि विरोध गरिएको खण्डमा उसको मृत्यु कसरी हुन्छ, उसलाई कसरी मारिन्छ, उसलाई कसरी प्रताडित गरिन्छ भन्ने कुरा आफ्नैलाई पनि थाहा हुँदैन, उहाँ स्वयंलाई पनि थाहा हुँदैन, कसैले पनि कुनै कुनै निकायलाई थाहा हुँदैन। त्यस्तो खालके त्यहाँ त्यसलाई त्यहाँ डिक्टेटरसिप भनिन्छ। तर तपाईँ हामी यो भन्दा हामी धेरै माथि को राजनीति प्रणालीमा छौँ, व्यवस्था प्रणालीमा छौँ है। र हामीले गर्दै गरेको राजनीति भनेको म आज तपाईँसँग राजनीतिक भाष, राजनीतिक कुराहरू मनसा लिएर मात्र तपाईँसँग बात गर्न चाहिरहेको थिइनँ, तर यहाँ यो सन्दर्भमा बात गर्न पर्ने भन्ने कुरा मलाई आज गर्नै पर्ने स्थिति भएर म गरिरहेको छु। र यो हाम्रो राजनीति भनेको यो एसकेएम जुन चाहिँ अझै अहिलेको सरकार छ है, सिक्किम क्रान्तिकारी मोर्चा जो हाम्रो माननीय मुख्यमन्त्री ले उहाँको नेतृत्वमा खडा भएर आज सेकेन्ड टर्म उहाँले गरिरहनु भएको छ। हाम्रो राजनीति भनेको त्यो एसकेएम सरकारलाई सत्ताच्युत गर्ने मात्र राजनीति होइन। हाम्रो राजनीति भनेको यो कुनै पनि सरकार पक्षलाई खालि विरोध गर्ने मात्र राजनीति होइन। हाम्रो राजनीति भनेको यो जुन व्यवस्थासँग हामी 1975 सालदेखि यता गाभिएर हामी देशको अभिन्न हिस्सा भयौँ, भाग भयौँ, त्यसपछि हामीले गणतान्त्रिक है प्रजातान्त्रिक प्रणालीमा जुन राजनीति हामीले गर्ने सोच्यौँ, ठान्यौँ है, हाम्रो त्योभन्दा अघि पनि हामी देश थियौँ, हामीसँग राजा थियो है, कुनै पनि विरोधी थिएन र त्यसमा कतै न कतै कुनै न कुनै समाजको कुनै ठुलो भाग है प्रताडित थियो भन्ने कुरालाई ध्यानमा राखेर सबै ठुलो समूहले यो चुनेको राजनीति हो है, चुनेको यो व्यवस्था हो र प्रजातान्त्रिक प्रणालीलाई हामीले चुनेका छौँ। राजतन्त्रलाई अब मास्नुपर्छ, अब यो सही भएन सबैको निम्ति र अब सबैको निम्ति सही हुनको निम्ति यो हाम्रो भारत देशको अभिन्न हिस्सा भएर हामी प्रजातान्त्रिक प्रणालीमा हामीले हाम्रो सरकार चलाउनुपर्छ, हाम्रो व्यवस्था चलाउनुपर्छ भनेर सबैको समर्थनमा भएको हो। तर अहिले गएर यस्तो लाग्दैछ कि हामीले सायद त्यो कस्तो खालके व्यवस्था चलाउन पर्ने भन्नेमा हामी सबैजना स्पष्ट थिएनौँ। हाम्रो मानिसहरूलाई प्रजातन्त्र भनेको के हो भनेर मूलभूत प्रजातन्त्रले के दिन्छ, कुन विचारधारामा प्रजातन्त्र चल्छ भन्ने कुरा र हाम्रो अधिकार क्षेत्रमा के के आउँछ भन्ने कुराहरूलाई सायद उहाँले त्यति ध्यान दिनु भएन। र राजनीतिज्ञहरूले, राजनीति गर्नेहरूले आफ्नै फाइदाका लागि आफ्नो सत्ता हासिल गर्नका निम्ति आम जनताहरूलाई यस्तो प्रकारले भुल्याइयो कि यहाँ त्यो राजतन्त्रमा एउटा राजा हुन्थ्यो, तर आज दशौं राजा हाम्रो अघि खडा भएर पनि हामीले त्यो राजालाई राजा जस्तै भन्दा बढी पुज्ने व्यवस्था बनाइदियौँ। र त्यहाँ यस्तो किसिमको व्यवस्था भयो कि आज ठुलो पदमा आसीन भएर पनि उसले त्यो राजालाई नै पुज्नुपर्छ। सानो कसैको केही छैन है, उहाँले पनि उनीहरूले पनि त्यो राजालाई नै पुज्नुपर्छ। कसै एकदमै आफ्नो क्षेत्रमा एकदम निपुण भएर आउँछन् है, पढा लेखेर है, एडुकेटेड भएर आउँछन्, उहाँहरूले पनि आफ्नो अधिकार खोज्नको निम्ति त्यो राजालाई नै पछ्याउनुपर्छ। र कोही पढ्नमा असमर्थ भयो र उहाँहरूले आफ्नो अधिकारलाई खोज्न लिन चाहनुहुन्छ भने पनि त्यो राजाकै दरबारमा जानुपर्छ। तर यो व्यवस्थाले त्यसो भन्दैन। यो व्यवस्थाले के भन्छ भने हामीले बनाएको व्यवस्था, हामीले बनाएको सरकारमा हामीले हाम्रो निम्ति काम गर्ने सरकार हामीले बनाउनु पर्छ भन्छ। र हामी सम्पूर्णले कसैको अगाडि नझुकी जसले जस्तो प्रावधान पाउन पर्ने हो त्यो प्रावधान पाउनुपर्छ। र यदि एउटा निम्न स्तरको निम्न वर्गमा हाम्रो मानिसहरू छन् भने उनीहरूको अटोमेटिकली त्यहाँ उनीहरूले आफ्नो त्यो व्यवस्थाले त्यो पाएर उनीहरू त्यो सबै योगदानहरू पाउनुपर्छ र उहाँहरूलाई आफ्नो सेल्फ रिलायबल बनाउनुपर्छ भन्ने यो व्यवस्था हो नि त। तर यो सबै कुरा भइरहेको छैन र यसले गर्दाखेरि हामीले अब यो प्रश्न म तपाईँहरूलाई छोड्न गइरहेको छु, एक दुईवटा प्रश्न कि यो जुन घटनाहरू घट्यो है, के त्यो घटनाहरू तपाईँले सही मान्नुहुन्छ, ठान्नुहुन्छ? यदि ठान्नुहुन्न भने कतै न कतै सरकारको विरोध गर्नु हुँदैन नि त, यसलाई सरकारको विरोध गर्नु भन्दैन नि त। यो भनेको आफ्नो अधिकारको प्रयोग गर्नु हो। यो घटना एकदमै नराम्रो भएर गयो, यो नराम्रो हुनुहुन्थेन, यसलाई सरकारलाई राम्रोसँगले जाँच पडताल गरेर यस न्याय दिलाउने म निवेदन गर्छु भनेर भन्न सक्नुहुन्छ नि त, होइन? तर यो किन गर्न सक्नुहुन्न? आज हामी किन समाज यति साह्रो बाधिएका छौँ? यो प्रश्न तपाईँहरूसँग छ। अर्को, हरेक कुरा हामीले राजनीतिक आँखाले हेर्नुपर्छ र हरेक कुरालाई हामीले राजनीतिक ढङ्गमै सोच्नुपर्छ र तपाईँ हामी के दुश्मन हौ? र दुश्मन यदि तपाईँले विपक्षको कुनै पनि सदस्यलाई ठान्नुहुन्छ भने के कारण हो त? व्यक्तिगत कारण अर्कै हुन जान्छ, तर राजनीतिक तौरमा दुश्मनी साँच्चै नै मोड्नु हुँदैछ भने किन मोड्नु हुँदैछ? के कारणले मोड्नु हुँदैछ? के विचार आफ्नो आफ्नो विचारहरू राख्न पाउँदैनन् र? के विचार राख्ने अनुमति कसैसँग हुँदैन र? के राजनीतिक दल खोलिनु कुनै अपराध हो? के राजनीतिक विपक्षले बोल्नु कुनै अपराध हो? यो विपक्षले बोल्दाखेरि किन सत्ता पक्षलाई एकदमै नराम्रो लाग्छ, उनीहरूलाई घोच्छ? त्यसो भए हामी किन यो प्रजातान्त्रिक प्रणाली, प्रजातान्त्रिक प्रणाली भनेर हामी भन्छौँ त? र यो सम्पूर्ण प्रश्न छ, यो प्रश्नहरूलाई तपाईँहरूले मनन गरिदिने, तपाईँहरूले बुझिदिने, तपाईँहरूले यसको कुरालाई ध्यानपूर्वक आफ्नो आफैभित्र राखेर एकदमै तपाईँहरूले विचार गरिदिनुहोस् है। सम्पूर्ण समाजलाई नै म निवेदन गर्न चाहन्छु। र अब हामी एउटा एकदमै डाइनामिक एरामा जानलाई देश तयार हुँदैछ है। एउटा हामी विश्वगुरु हुन चाहन्छौँ भनेर हाम्रो टेक्नोलोजीदेखि लिएर हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर सम्पूर्ण कुराहरूलाई देशले अब बनाउनुपर्छ भनेर हाम्रो सम्पूर्ण देशवासी है, हाम्रा सम्पूर्ण केन्द्रका निकायहरू लागि परेका छन्। तपाईँ हामीले यो पनि सोच्न पर्ने हुन्छ कि हाम्रो त्यसमा सहभागिता कस्तो हुनेछ। हामी यो सानो सानो कुरामा उल्झेर है हामीले सहभागिता कसरी दिँदैछौँ त, यो पनि तपाईँहरूले सोचिदिनुहोस् हैन, सम्पूर्णले सोचिदिनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु। मेरोबाट के, मैले मेरोबाट कन्ट्रिब्युसन्स है, मेरोबाट मैले के कसरी यसको जिम्मेवारी लिँदैछु त, म कसरी सहभागिता जनाउँदैछु त भन्ने कुराहरू तपाईँ हामी सम्पूर्णले सोच्न पर्ने हुन्छ। आज सरकारी काम गर्ने, सरकारी कार्यालयमा काम गर्ने कर्मचारीहरूदेखि लिएर खेतमा काम गर्ने हाम्रा खेती किसान गर्ने हाम्रा दाजुभाइदेखि लिएर घरमा बस्ने हाम्रा सम्पूर्ण है आमा बाबा दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर राजनीति गर्ने राजनीतिज्ञहरूदेखि लिएर है हाम्रा युवा भाइ बहिनी, पढालेखा युवा भाइ बहिनीदेखि लिएर सम्पूर्णले अब सोच्न पर्ने हुन्छ कि म एउटा स्वयं एउटा इन्डिभिजुअल है, मैले आफ्नो योगदान कुन चाहिँ तरिकाले दिँदैछु त, म कुन हदसम्म म योगदान दिँदैछु मेरो देशलाई, मेरो राज्यलाई, यो देश अघि बढ्नको निम्ति। आज यही कुरामा आज फल्नाले भनेर यसलाई त कुट्नुपर्छ, यसलाई ठिक पार्नुपर्छ, यो त फल्नाले भयो, यो त फल्ना विपक्ष छ, यसलाई ठिक पार्नुपर्छ, यसलाई त यिनीहरूलाई सबैलाई मास्नै पर्छ भन्ने कुराहरू लिएर हामी उल्झिबस्यौँ। समाज निर्माणमा होइन, समाजलाई यसरी तोड्नु, समाजमा यसरी डर पैदा गर्नुमा लागि पऱ्यौँ भने हामी कतै पनि पुग्दैनौँ। र आज यो मास्क लगाएर हाम्रो विरोधमा बोल्नेहरू, हाम्रो विरोधमा आएर हात हतियार उठाउनेहरू है, उहाँ सम्पूर्ण मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई पनि म सुझाव दिन चाहन्छु। यो तपाईँ हामीले निर्माण गरेको समाज केवल तपाईँ र म मात्र, तपाईँ हामी मात्र बाँच्ने समाज चाहिँ बनाउनु हुँदैन है। अबको समाज हामीले सम्पूर्णलाई अटाउने समाज बनाउनु पर्छ। यसको निम्ति तपाईँले कसैले तपाईँलाई अर्डर दिँदामै तपाईँले गएर त्यो मान्छेलाई, त्यो व्यक्तिलाई कुनै पनि घटनाको अन्जाम दिनु, कुनै पनि हात हतियार चलाएर आक्रमण गर्नु कतिसम्म न्यायसङ्गत हुन्छ त? भोलिको दिनमा त्यो घटना आफैमाथि पर्दा या आफ्नै परिवारमा पर्दा, आफ्नै परिवारले त्यो घटनाहरूको अन्जाम दिँदा तपाईँलाई कस्तो लाग्छ? यो कुराहरूलाई पनि तपाईँलाई मनन गरिदिने, चिन्तन गरिदिने म तपाईँहरूलाई निवेदन गर्दै म आज यो लाइभ आउने मैले प्रयास गरेँ। धेरैजना शुभचिन्तकहरूले उहाँहरूले भन्नुभएको थियो, उहाँहरूले भनिरहेको छ, बारम्बार भनिरहनु भएको छ है। उहाँहरूले आउन नसके तापनि, प्रत्यक्ष रूपमा आउन नसके पनि उहाँहरूले हामीलाई मद्दत गरिरहनु भएको छ। उहाँहरूले कुरा राख्नमा हामीलाई प्रोत्साहन गरिरहनु भएको थियो र मैले राख्ने प्रयास गरेँ। र हाम्रा सहयोगको निम्ति धेरै हाम्रा नवीन किरणज्यूले पनि उहाँले कुरा राखिदिनु भयो। उहाँ जस्तो एउटा आँटिलो समाजमा सजग वर्गहरूलाई अझै पनि हामीलाई आवश्यकता छ है। सम्पूर्ण गाउँ गाउँमा बस्ने हाम्रा आमा बाबा, दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो कुराहरूलाई चिन्तन मनन गरिदिने है म निवेदन गर्न चाहन्छु। र हाम्रा बीजेपीका केही सदस्यहरूले पनि उहाँले यो घटनाको खण्डन गर्नुभयो। तर म अहिलेसम्म निकै दिन भयो है, 6, 7, 8 दिन भयो। त्यसपछि म यहाँ आज म लाइभ आएको थिएँ, किनकि यो बिचमा सायद हाम्रो सरकारको पक्षबाट है यो घटना नहुनुपर्ने थियो, निन्दनीय छ। यो घटनालाई हामी पनि निन्दा गर्छौँ, तर यो हुनुहुन्थेन। र तर केही कुराहरूमा हामीलाई यसरी चित्त बुझेको छैन र यसको हामी प्रतिकार गर्दै प्रतिशोध जनाउँदैछौँ भनेर, प्रतिवाद जनाउँदैछौँ भनेर उहाँहरूले भन्न सक्नुहुन्थ्यो है। तर आजसम्म कुनै पनि स्टेटमेन्ट उहाँहरूकोबाट आएन पनि, उहाँहरूले दिनु पनि भएको छैन। यसमा अति दुःख लाग्दो कुरा हो, किनकि यो सोझै यसले के सन्देश दिन्छ भन्ने विपक्ष हो, विपक्ष चाहिँ मान्छे नै होइन, विपक्ष हो, विपक्ष चाहिँ सिक्किमे नै होइन, विपक्ष हो, विपक्ष चाहिँ यो राज्यकै नै होइन भन्ने खालको किसिमको एक किसिमको यो चाहिँ हाम्रो सिक्किमको लागि विरोधी हो भनेर उहाँले जनाउन चाहनुहुन्छ कि? र यो साँच्चै नै यस्तै सोच राखेर उहाँले कुनै प्रतिवाद जनाउनुहुन्न भने, प्रतिशोध उहाँले कुनै पनि खण्डन गर्नुहुन्न भने यो कतिसम्मको जायज छ भन्ने कुरा चाहिँ म आम नागरिकहरूमा राख्न चाहन्छु। र यति भन्दै म आफ्नो कुरालाई यहीँ राख्न चाहन्छु। फेरि पनि तपाईँहरूलाई यो सबै कुराको चिन्तन मनन एकपल्ट गरिदिने म निवेदन गर्दै तपाईँहरू समक्ष एउटा बिदा लिन चाहन्छु। धन्यवाद।